सम्माननीय प्रधानमन्त्रीज्यू, यो पत्र एउटा क्रिकेट प्रेमी नेपालीको नाताले हजुरलाई लेख्दैछु। आज नेपालीको छोरो सन्दीप लामिछानेले आइपिएलमा सनसनी मचाइरहँदा आम नेपालीहरूको झैँ हजुरको पनि छाती गर्वले फुलेको होला। भोलि सन्दीप लामिछाने मेरो देशको भन्दा हजुरको पनि इज्जत बढ्ला। सन्दीप लामिछाने, पारस खड्काहरू खालि क्रिकेट मात्र खेलिरहेका छैनन्, विश्वमा नेपालीलाई चिनाइरहेका पनि छन्। धेरै दुःख गरेर हाम्रा खेलाडीहरूले नेपाललाई एकदिवसीय मान्यता दिलाएका छन्। तर विडम्बना तिनै महान खेलाडीहरूलाई खेल्नको लागि हामीसँग एउटा राम्रो अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम पनि छैन। अब हामीले 4 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम निर्माण सम्पन्न गरेर धेरैभन्दा धेरै एकदिवसीय खेलहरू खेल्नु छ। त्यसको लागि विगत 2 महिनादेखि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम निर्माण अभियानमा हामी रात दिन नभनी लागिरहेका छौँ। धुर्मु सुन्तली फाउन्डेसनको संयोजन र सरकारसँगको सहकार्यमा निर्माण हुने स्टेडियमको प्रस्तावना नेपाल सरकार समक्ष पेश गरेको धेरै दिन भइसकेको छ। तर रकेटको गतिमा देश विकास गर्ने भनेर जनता सामु सपना बाँडेर जनताको जनमत प्राप्त गरी देशको कार्यकारी प्रमुख तपाई स्वयं हुँदा समेत तत्काल यसको निर्णय किन ढिलो भयो? हामी नेपाली जनताले हाम्रो क्रिकेट स्टेडियम हामी आफै बनाउँछौँ, सरकारले जग्गा उपलब्ध गराइदिनु पर्यो मात्र भनेका छौँ। कुनै पनि हालतमा देश बन्नुपर्छ भनेर सकारात्मक सोच राख्ने हामी युवाहरूले नेपाल सरकारसँग सहकार्य गर्न खोजेको मात्र हो। जसलाई तपाई जस्तो देश बन्नुपर्छ भन्ने सोच राख्नुहुने प्रधानमन्त्रीले त कति पनि विलम्ब नगरी तत्काल निर्णय लिएर अगाडि बढ्नुहोस्, सरकार तपाईहरूको साथमा छ भन्नुपर्ने होइन र? युद्धपछि विकासको तीव्र गतिमा अगाडि बढिरहेको अफ्रिकी मुलुक इथियोपियामा यदि कुनै विदेशी नागरिकले लगानी गर्न चाहन्छ भने 48 घण्टाभित्र त्यहाँको सरकारले सम्पूर्ण सरकारी प्रक्रिया पूरा गराउँछ। तर हामी त यही देशको नागरिक हौ, यही देशभित्र देशले गर्व गर्न लायकको स्टेडियम बनाउन खोज्दा सरकारलाई निर्णय गर्न कुन कुराले रोकिरहेको छ? सरकारले चाहे एक दिनमै के गर्न सक्छ भन्ने कुराको पुष्टि भर्खरै सरकारले चालेको सिन्डिकेट विरुद्धको कदमबाट पनि स्पष्ट हुन्छ। हामी आशा गर्छौं नेपाली क्रिकेटका लागि पनि त्यो एक दिन कति पनि विलम्ब नगरी आउनेछ। अन्यथा नेपाली क्रिकेटलाई माया गर्ने हामी जस्ता लाखौं नेपाली जनता देशको झण्डा बोकेर हामीले प्रस्तावना गरेको जग्गामा झण्डा गाड्न बाध्य हुनेछौँ। तर हामीलाई विश्वास छ तपाई जस्तो विकास प्रेमी प्रधानमन्त्रीले हामीलाई झण्डा गाड्न बाध्य बनाउनु हुने छैन। जय नेपाल, जय नेपाली क्रिकेट। यो सामग्री हामीले कुमार कटेल जिग्रीको फेसबुक वालबाट साबर गरेको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी यहाँहरूमा सत्य तथ्य समाचार, सही सूचना र मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। उक्त सामग्रीहरू छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानल राजधानी दैनिकलाई सब्सक्राइब गर्नुपर्नेछ। सब्सक्राइब गरेपछि सँगैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हस् त फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।